नमस्कार, यहाँहरू सबैमा शुभ दिन। मैले टक्राएँ। मैले आज सानो एउटा जिज्ञासा राख्न गइरहेको छु। त्यो जिज्ञासाभन्दा पहिले एउटा सानो भगवानको प्रार्थना गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मैले एउटा सानो जिज्ञासा राख्न गइरहेको छु। मेरो जिज्ञासाको प्रश्न यस प्रकारको छ। यो संसारमा भगवानको विराट रूप कसरी देख्न सकिन्छ? यो मृत्युलोकमा भगवानको विराट रूप कसरी देख्न सकिन्छ भन्ने मेरो एउटा जिज्ञासा थियो। त्यो जिज्ञासा मैले भागवत गीताबाटै प्राप्त गरेँ। त्यहाँ गीतामा भगवान श्रीकृष्णले भन्नुभएको रहेछ, यो संसारमा भएका कर्महरू, जस्तै मैले अद्भुत कर्महरू भने, अद्भुत कर्महरू हुन्छन् र निम्न खालका कर्महरू हुन्छन्। निम्न कर्म र अद्भुत कर्मको बिचमा जे भूमिकाहरू देखिन्छ, त्यो कर्मसहितको बिचमा जे भूमिकाहरू देखिन्छ र ती भूमिकाहरू सारा संसारमा भइरहेका हुन्छन्, सारा प्राणीमा भइरहेका हुन्छन्। कुनै पनि प्राणीमा, जुनसुकै प्राणीमा पनि अद्भुत कर्म हुन्छ र निम्न कर्म हुन्छ। जस्तै मानवमा, पशुपन्छीहरूमा, जनावरमा यी सारा अद्भुत कर्महरू भइरहन्छ। पृथ्वीमा पनि अद्भुत कर्महरू भइरहन्छ। कुनै पनि पृथ्वीमा काहीँ ज्वालामुखी भए हुन्छ, काहीँ ठुल्ठुला डाँडाहरू हुन्छ, काहीँ चाहिँ एकदम निच ठाउँ हुन्छ। भनिसकेपछि सबै यो भूमिमा, यो मृत्युलोकमा देखिने सबै जीव निर्जीवहरूबाट चाहिँ हामीले अद्भुत कर्महरू देखिरहेका हुन्छौँ, अद्भुत कामहरू देखिरहेका हुन्छौँ, निम्न कामहरू देखिरहेको हुन्छौँ। त्यो कामहरूको बिचको भागमा चाहिँ हामीले एकदम चाहिँ त्यो कर्महरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ सबैमा भगवानको रूप देखिन्छ भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको रहेछ। यही कर्म नै भगवानको विराट रूपको दर्शन हो भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राखेँ। हस्त, धन्यवाद।